सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक कार्यक्रम प्रेमको सन्देशमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम हरेक आइतबार बिहान 7:30 देखि 8 बजेसम्म यसै टेलिभिजनबाट प्रसारण भइरहेको छ। हामीलाई निरन्तर सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हाम्रो कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह सुझाव, प्रतिक्रियाहरू र प्रश्नहरू छन् भने हामीलाई भन्न र लेख्न सक्नुहुनेछ। हामी हाम्रो कार्यक्रमको ठेगाना यसै कार्यक्रमको अन्तमा हामी तपाईँहरूलाई दिने नै छौँ। र दर्शकवृन्द, विगत केही वर्ष अगाडिदेखि कार्यक्रम प्रेमको सन्देशमा हामीले परमेश्वरको गुण, परमेश्वरको चरित्र र उहाँको विषयमा हामीले बताउँदै आइरहेका छौँ। र आज पनि केही नयाँ विषयवस्तुको साथ हामी तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। र आजको विषय रहेको छ पाप। पाप भनेको के हो र पापको विषयमा बाइबलले के बताउँदछ, कसरी व्याख्या गर्दछ र हामी सम्पूर्ण मानिसले पापबाट क्षमा पाउन किन आवश्यकता छ र पापको समाधान हामी कहाँ पाउँछौँ, आज यिनै प्रश्नहरूमा केन्द्रित रहेर आजको संवादलाई हामी अगाडि बढाउनेछौँ। र आज यस विषयमा कुराकानी गर्नका लागि ग्रेटर ग्रेस चर्च पथरीबाट आदरणीय पास्टर कमल मगरज्यू र आदरणीय पास्टर विशाल बर्देवा हाम्रो बीचमा हुनुहुन्छ। म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ।
धन्यवाद।
पास्टर कमलज्यू, पापको विषयमा बाइबलले के बताउँदछ हामीलाई प्रश्न पारिदिनुहोस्।
हस् त धन्यवाद, विशेष गरी पास्टर रूपकज्यू यो समयको लागि र हजुरले गर्नुभएको प्रश्नको लागि। अनि यो विशेष यो पाप भन्ने जुन शब्द छ अनि एउटा ठुलो विषय हो हैन। अनि आज हामी प्रत्येक मानिसको हृदयमा यो प्रश्न छ कि पाप के हो, अर्थात् यो पापको समाधान के हो, अर्थात् यो पापबाट म कसरी चाहिँ उन्मुक्ति हुन सक्छु, यो पापबाट म कसरी छुटकारा हुन सक्छु। सायद संसारमा धेरै मानिसहरूले यो पापको विषयमा यो समयमा सोचिरहेको हुन सक्दछ। अनि सायद संसारमा धेरै मानिसहरूले यो पनि प्रयास गरिरहेको छ कि यो पापबाट म कसरी छुटकारा हुन सक्छु। अनि विशेष गरी जब हामी बाइबल अध्ययन गर्छौँ, बाइबल पढ्छौँ भने अनि पापको विषयमा हामी त्यहाँ छेउ थाहा गर्न सक्छौँ पाप के हो र यो पापको समाधान के हो, पाप कसरी सुरु भयो भन्ने विषयमा चाहिँ विशेष गरी बाइबलमा हामी थाहा गर्न सक्छौँ। जब हामी बाइबल पढ्छौँ भने बाइबलमा चाहिँ ग्रिक शब्दहरूलाई, हिब्रू शब्दहरूलाई जब पढ्छौँ भने अनि हिब्रूमा एउटा शब्द छ जुन शब्दलाई चाहिँ हामी चाटा भन्ने शब्द पाउन सक्छौँ। अनि ग्रिकमा एउटा यस्तो शब्द छ जसलाई हामी हार्माटिया भन्ने शब्द प्रयोग गरेको हामी पाउन सक्छौँ। अनि यो दुईवटा शब्दलाई जब हामी एउटा अर्थमा आउँछौँ भने त्यसले के अर्थ दिन्छ भन्दाखेरि बिन्दुबाट चुक्नु अर्थात् निशानाबाट चुक्नु भन्ने हुँदछ। जसरी एउटा शिकार गर्नको निम्ति एउटा सिकारी जान्छ, उसले एउटा शिकारलाई चाहिँ एउटा निशाना बनाउँछ, उसले त्यो निशानामाथि तीर पनि चलाउँछ, तर त्यो तीर चाहिँ सही निशानामा लाग्दैन भने ऊ चाहिँ आफ्नो निशानाबाट चुकेको हुन्छ। अनि यो अर्थलाई जब हामी लिन्छौँ भने चाहिँ अनि पाप भनेको चाहिँ वास्तवमा निशानाबाट चुक्नु हो। अनि यसलाई चाहिँ हामी एउटा परिभाषाको रूपमा हेर्छौँ भने चाहिँ वास्तवमा परमेश्वर पवित्र हुनुहुन्छ अनि पवित्र परमेश्वरले जे गर भन्नुभएको छ त्यो नगर्नु पाप हो, अर्थात् जे गर भन्नुभएको छ त्यो नगर्नु चाहिँ वास्तवमा पाप हो। हामीलाई थाहा छ परमेश्वर अति पवित्र हुनुहुन्छ अनि वास्तवमा परमेश्वरले धार्मिकताको माग गर्नुभएको छ हैन। परमेश्वर एउटा पवित्रताको एउटा स्तर राखिदिनु भएको छ, एउटा मापदण्ड छ। अनि त्यो धार्मिकताको मागसम्म चाहिँ जब हामी पुग्न सक्दैनौँ भने हामी चाहिँ एउटा निशानाबाट चुकिरहेको हुन्छौँ। अथवा परमेश्वरले जुन एउटा पवित्रताको जुन एउटा स्तर राखिदिनु भएको छ त्यो स्तरसम्म हामी पुग्न सक्दैनौँ भने वास्तवमा हामी त्यो निशानाबाट चुकिरहेको छौँ। त्यसकारण बाइबलले भन्दछ रोमी 3 अध्यायको 10 पदले कि धर्मी कोही पनि छैन, अनि कोही पनि धर्मी छैन र असल गर्ने कोही पनि छैन। त्यसपछि रोमी 3:23 पदलाई पढ्छ भने सबैले पाप गरेका छन् र परमेश्वरबाट चाहिँ महिमा रहित हुन गयो, अर्थात् हामी निशानाबाट हामी चुकेका छौँ। यसकारण बाइबलले भन्छ कि संसारमा कोही पनि मानिस चाहिँ धर्मी छैन, सबै मानिसहरू चाहिँ पापी छन्। किन भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको महिमासम्म हामी पुग्न सक्दैनौँ, हामी चाहिँ निशानाबाट हामी चुकेका छौँ। अर्थात् पवित्र परमेश्वरले जे गर भन्नुभएको छ त्यो हामी गर्न सकिरहेका छैनौँ, अथवा पवित्र परमेश्वरले जे नगर भन्नुभएको छ वास्तवमा हामीले त्यही कुराहरू हामीले गरिरहेका छौँ। यसकारण बाइबलले भन्दछ सबै मानिसहरू पापी छन् अनि हामी सबैजना चाहिँ परमेश्वरको महिमा रहित हुन पुगेका छौँ।
धन्यवाद छ यहाँलाई। वास्तवमै हामी सम्पूर्ण मानिस पाप गरेका छौँ र परमेश्वरको महिमासम्म हामी पुग्नबाट हामी चुकेका छौँ।
अनि पाप भनेको नै आज्ञा उल्लङ्घन गर्नु हो भन्ने कुरा जुन पास्टरज्यूले यहाँले बताउनु भयो, धेरै धेरै धन्यवाद छ। अघि पास्टर विशालज्यू, पाप भनेको के हो र पापको विषयमा बाइबलले के बताउँदछ थप प्रश्न पारिदिनुहोस्।
धन्यवाद पास्टर रूपकज्यू। अहिले भर्खरै पास्टर कमलजीले अत्यन्तै राम्रोसँगले व्याख्या गर्नुभएको छ। त्यसमा म केही कुराहरू थप्न चाहन्छु। जस्तो कि पाप भनेको होइन, एउटा साधारण अर्थमा भन्नुपर्दाखेरि परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु। जब हामी त्यहाँ चाहिँ बाइबलमा हेर्छौँ भने यो कुरा भएको छ होइन, त्यहाँनिर चाहिँ परमेश्वरले आज्ञा गर्नुभएको छ, त्यहाँनिर चाहिँ त्यो आज्ञालाई चाहिँ उल्लङ्घन गरेको हामी उत्पत्तिको पुस्तकमा हामी पाउँछौँ। त्यसै गरी परमेश्वरको विषयमा चाहिँ परमेश्वरको विरुद्धमा सोच्नु पाप भनेको होइन। त्यति मात्रै होइन, परमेश्वरको विरुद्धमा बोल्नु पनि हो। आज मानिसहरूले चाहिँ संसारमा कति मानिसहरूले चाहिँ पाप भनेको चाहिँ हत्या गर्नु, व्यभिचार गर्नु होइन, अन्य अन्य ठुला ठुला गल्तीहरू गर्नु मात्रै पाप भनेर बुझिरहेका छन्। तर बाइबलले यो बताउँदैन होइन। पाप भनेको चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु पनि हो, पाप भनेको परमेश्वरको विरुद्धमा सोच्नु पनि हो, र पाप भनेको परमेश्वरको विरुद्धमा बोल्नु पनि हो। त्यसै गरी त्यहाँ चाहिँ बाइबलमा हामी हेर्छौँ भने पाप भनेको व्यवस्थाको उल्लङ्घन गर्नु पनि हो होइन। त्यहाँ चाहिँ पहिलो यूहन्ना 3:4 पदमा हामी त्यो कुराहरू पाउन सक्दछौँ। त्यसै गरी बाइबलले चाहिँ बताउँछ कि सबैले पाप गरेका छन्। अनि आज कति मानिसहरूले यो कुरालाई बुझेका छैनन्, तर यो कुरालाई बुझ्न जरुरी छ कि बाइबलले यो बताउँदछ कि सबै मानिसहरूले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन पुगेका छन्। रोमी 3:23 पदमा यो कुराहरू हामी देख्न सक्दछौँ। अनि हरेक मानिस चाहिँ पापबाट ग्रसित भएका छन् अथवा पापले चाहिँ उनीहरूलाई अत्यन्तै प्रभावमा पारेको छ होइन। अनि तर हरेक मानिसलाई परमेश्वरको अनुग्रहको आवश्यक छ। अनि बाइबलले चाहिँ भन्छ कि सबैजनाले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन पुगेको छ। यसकारणले पाप भनेको साधारण अर्थमा परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु हो, र पाप भनेको परमेश्वरको विरुद्धमा बोल्नु हो, र पाप भनेको परमेश्वर को विषयमा चाहिँ परमेश्वरको विरुद्धमा चाहिँ सोच्नु पनि हो र उहाँको व्यवस्था चाहिँ उल्लङ्घन गर्नु पनि हो।
यहाँलाई धन्यवाद छ। वास्तवमै पाप गर्नु भनेको चाहिँ परमेश्वरको व्यवस्थाको विरुद्धमा जानु हो, उहाँको आज्ञा उल्लङ्घन गर्नु, अनि हामी सबैले गरेका छौँ। यसकारण यसको सावधान चाहिँ हामी येशू ख्रीष्टमा पाउँदछौँ। पास्टर कमलज्यू, पापको विषयमा थप बाइबलले कसरी व्याख्या गर्दछ र यो पापको समाधान चाहिँ हामी कहाँ पाउँछौँ र कोसँग पाउँछौँ, प्रश्न पारिदिनुहोस्।
विशेष गरी पापको विषयमा सोच्दै गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि, जस्तो कि यो पापबाट चाहिँ हामी आफैले छुटकारा हामी पाउन सक्दैनौँ होइन। पाप यति साह्रो शक्तिशाली छ कि म आफैले अथवा संसारको कुनै पनि व्यक्तिले र संसारमा भएको कुनै पनि सामर्थ्यले चाहिँ यो पापबाट हामी छुटकारा हुन सक्दैनौँ। अनि यो पाप चाहिँ हामी भित्र नै छ। अनि यदि हामी संसारलाई अहिले हेर्छौँ भने पनि, वर्तमान समयलाई यदि निहाल्छौँ भने संसार यति पापमा यति तीव्र रूपमा बढिरहेको छ। संसार चाहिँ प्रत्येक दिन चाहिँ भ्रष्टतातिर लम्किरहेको छ, दुष्टता संसारमा यति बढिरहेको छ। अनि यो चाहिँ दिनदिनै प्रत्येक दिन चाहिँ यो बढिरहेको छ। यसलाई कसैले पनि नियन्त्रण गर्न सकिरहेको छैन। सायद संसारमा त्यस्तो कुनै पनि समाधान छैन, संसारमा त्यस्तो कुनै पनि सामर्थ्य छैन, संसारमा त्यस्तो कुनै पनि यन्त्र छैन जुन साधनहरूले चाहिँ यो संसारको बढ्दै गरेको पापलाई चाहिँ नियन्त्रण गर्न सक्दछ। अनि जब एउटा सानो बच्चा चाहिँ एउटा कोखबाट जन्मिन्छ भने अनि त्यो बच्चा जब बिस्तारै बढ्दै जान्छ अनि त्यो बच्चालाई चाहिँ हामी कहिले पनि नराम्रो कुराहरू हामी कहिले पनि सिकाउँदैनौँ। त्यो बच्चालाई जहिले पनि असल कुराहरू गर्न सिकाउँछौँ, असल कुराहरू बोल्न सिकाउँछौँ। अनि जब त्यो बच्चा बढ्दै जान्छ हामी एउटा राम्रो स्कुलमा हामी भर्ना गरिदिन्छौँ ताकि त्यो बच्चाले राम्रो कुराहरू सिकोस्, भविष्यमा राम्रो कुराहरू गरोस्। तर हेर्नुहोस्, त्यो बच्चा चाहिँ बिस्तारै बिस्तारै उसले चाहिँ गलत कुराहरू गर्न थाल्दछ। उसले झुट बोल्दछ, त्यस पछाडि उसले लोभ गर्दछ, ऊ झगडा गर्दछ। अनि त्यहाँ हामी के कुरा बुझ्न सक्छौँ भन्दाखेरि वास्तवमा मानिसभित्र पाप छ। अनि त्यो मानिसले चाहिँ जब ऊ आमाको कोखबाट जन्मिन्छ भने उसले न त एउटा धर्मलाई बोकेर आउँछ, न एउटा जातलाई बोकेर आउँछ। कुनै पनि बच्चा, चाहे त्यो अमेरिकाको होस्, चाहे त्यो जापानको होस्, चाहे त्यो नेपालको होस्, यदि ऊ आमाको कोखबाट जन्मिन्छ भने उसले चाहिँ धर्म ल्याउँदैन, उसले कुनै पनि जात बोकेर आउँदैन, तर उसले एउटै कुरो बोकेर आउँछ, त्यो चाहिँ पाप। आज तपाईँ र मेरो जीवनभित्र पनि यो पाप छ। अनि तपाईँ र म प्रत्येक दिन चाहिँ यो पापसँग हामीले सङ्घर्ष गरिरहेका छौँ। कतिपय समयमा सायद तपाईँले जे कुराहरू सुन्दै हुनुहुन्छ यो समयमा हामी आफै पनि, म आफै पनि व्यक्तिगत रूपमा यो कुरालाई मैले अनुभव गरेको छु। म प्रत्येक दिन राम्रो कुरा गर्न चाहन्छु, असल कुरा गर्न चाहन्छु, असल व्यवहार मानिससँग गर्न चाहन्छु, समाजमा म एउटा नैतिक जीवन जिउन चाहन्छु, म गल्ती गर्न चाहदिनँ, तरै पनि किन हो म नचाहेर पनि त्यो गलत कुराहरू मबाट बाहिर आउँदछ। वास्तवमा बाइबलले भन्छ, यही कुरा बाइबलले बताउँदछ कि वास्तवमा हामीभित्र पापी स्वभाव छ। हामी जन्मिँदैखेरि नै यो पापी स्वभावलाई हामीले बोकेर आएका छौँ। यसकारण हामी गल्ती गर्छौँ, हामी गल्ती गरी पठाउँछौँ। तर बाइबलले यो पापको विषयमा अत्यन्तै जटिल तरिकाले, अत्यन्तै गहन तरिकाले हामीले शिक्षा दिएका हामी पाउँछौँ। अनि विशेष गरी रोमी 6:23 पदलाई हामी पढ्छौँ भने बाइबलले एउटा कुरो के बताउँछ भन्दाखेरि पापको ज्याला चाहिँ मृत्यु हो। अनि यो चाहिँ तपाईँ र मैले एकदमै सोच्नुपर्ने कुरा हो, यो एकदमै महत्त्वपूर्ण कुरा तपाईँ र मेरो जीवनको। हेर्नुहोस् त, तपाईँ र म भित्र पाप छ, तर पवित्र परमेश्वरले भन्नुहुन्छ कि पापको ज्याला चाहिँ मृत्यु हो। अनि यो मृत्युलाई जब हामी सोच्छौँ भने संसारमा कोही पनि चाहिँ अजम्बरी छैन, हामी सबैजना एक दिन संसारलाई छाडेर जान्छौँ। तर बाइबलले मृत्युको विषयमा के बताउँछ भने तीनवटा मृत्युको विषयमा बताउँछ, एउटा आत्मिक मृत्युको विषयमा बताउँछ, एउटा शारीरिक मृत्युको विषयमा बताउँछ भने अर्को चाहिँ एउटा अनन्त मृत्युको विषयमा बताउँदछ। अनि जसले हामीलाई बनाउनु भयो उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि उहाँसँग यदि यो संसारमा हुँदाखेरि चाहिँ तपाईँ र मैले सम्बन्ध स्थापना गर्दैनौँ भने चाहिँ तपाईँ र म संसारमा चाहिँ आत्मिक रूपमा हामी मरिरहेका छौँ। अनि बाइबलले भन्छ शारीरिक मृत्युको विषयमा। अनि एक दिन हामी हेर्नुहोस् त संसारलाई हामी छोडेर जान्छौँ। अनि बाइबलले चाहिँ मृत्यु भनेको चाहिँ अलग हो भनेर बताउँदछ। अनि शारीरिक मृत्यु भनेको चाहिँ तपाईँ र मेरो आत्मा, तपाईँ र मेरो प्राण चाहिँ अलग हुनु हो। अनि संसारलाई हामी छाड्छौँ, भौतिक संसारमा यो भौतिक शरीर यहीँ नै रहन्छ, माटोमा मिलेर जान्छ, तर हामी भित्र भएको यो प्राण, यो आत्मा चाहिँ अलग हुँदछ तपाईँ र मबाट। अनि एक दिन संसारलाई हामी छोड्छौँ, यहाँ संसारमा भएको सबै कुराहरू हामी छोडेर जानुपर्ने हुन्छ। अनि अर्को चाहिँ अनन्तको मृत्युको विषयमा बाइबलले बताउँदछ। यो चाहिँ परमेश्वरबाट अलग भएर जिउने जीवन हो, जसलाई चाहिँ हामी नरकको मृत्यु पनि भन्छौँ। अनि यहाँ छेउ चाहिँ परमेश्वर हुनुहुन्न, यहाँ छेउ चाहिँ अन्धकार छ, यहाँ चाहिँ आगोको भट्टी हो, आगोको झिल हो भनेर बाइबलले बताउँदछ। यहाँ चाहिँ हामी तडपर्नु पर्ने हुन्छ। अनि यदि तपाईँ र मैले संसारमा हुँदाखेरि नै हामीले हाम्रो पापको छिनोफानो गर्दैनौँ भने, तपाईँ र मैले नै यो संसारमा हुँदाखेरि नै मेरो पापबाट छुटकारा गर्नुहुने मेरो मुक्तिदाता परमेश्वरसँग म सम्बन्ध बनाउँदिनँ भने, अनि तपाईँ र मेरो पापको लागि आजभन्दा 2026 वर्ष अगाडि त्यो क्रुसमा बलिदान हुने परमेश्वर अर्थात् येशू ख्रीष्टलाई हामी विश्वास गर्दैनौँ भने चाहिँ, अनि बाइबलले भने जस्तै पापको ज्याला मृत्यु, हामी त्यो अनन्त मृत्युमा चाहिँ हामी एक दिन झाँकिनेछौँ, त्यो नरकमा हामी हुनेछौँ। अनि यो चाहिँ डरलाग्दो अवस्था हुनेछ तपाईँ र मेरो, जहाँ छेउ हामी अनन्त अनन्तसम्म चाहिँ परमेश्वर विहीन भएर हामी जिउनु पर्ने हुन्छ। हामी तडपिरहन्छौँ अनन्त अनन्त अनन्तसम्म। यसकारण पापको समाधान यो संसारले गर्न सक्दैन प्रियहरू। पापको समाधान चाहिँ तपाईँ र म आफैले पनि गर्न सक्दैनौँ। समाधान गर्ने एउटै व्यक्ति हुनुहुन्छ जो आजभन्दा 2026 वर्ष अगाडि संसारमा आउनुभयो। उहाँ स्वर्गको परमेश्वर, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, अनि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँ चाहिँ तपाईँ र मेरो पापको लागि उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभयो। उहाँले चाहिँ आफ्नो अनमोल रगत बगाउनु भयो। उहाँ चाहिँ चिहानमा गाडिनु पनि भयो, तर तेस्रो दिनमा चाहिँ उहाँ चिहानबाट चाहिँ फेरि मृत्युलाई जितेर बौरी उठ्नुभयो, उहाँ जीवित हुनुभयो। अनि जसले चाहिँ अब संसारमा हुँदाखेरि येशू ख्रीष्टलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनेर स्वीकार गर्दछ, विश्वास गर्दछ भने अब ऊभित्र भएको सम्पूर्ण पापहरूबाट, पापको सजायहरूबाट, पापको दण्डहरूबाट र त्यो अनन्त मृत्युबाट चाहिँ उसले छुटकारा पाउँदछ। अनि उसलाई चाहिँ परमेश्वरले आफ्नो सन्तान बनाउनुहुन्छ, आफ्नो छोराछोरी बनाउनुहुन्छ। अनि जब यो संसारलाई हामी छोड्छौँ भने अब हामी अनन्तको घरमा अथवा स्वर्गमा चाहिँ परमेश्वरसँग हामी रहन्छौँ। अनि यो चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ एकदमै आशाको कुरा हो।
वाउ, यहाँलाई धेरै धेरै धन्यवाद छ। साँच्चै नै अति नै महत्त्वपूर्ण यो सन्देश हामीलाई बताउनु भएकोमा। वास्तवमै हामी मानिससँग असल कुराहरू छैन, तर हामी मानिससँग छ त्यो चाहिँ पाप हो। अनि त्यो पापको समाधान चाहिँ केवल पवित्र परमेश्वर येशू ख्रीष्टमा छ भन्ने जुन सन्देश हामीले सुनेका छौँ, यो एकदमै महत्त्वपूर्ण छ। धन्यवाद छ। पास्टर विशालज्यू, पापको विषयमा बाइबलले थप कसरी व्याख्या गर्दछ र यो पापको समाधान चाहिँ हामी कहाँ पाउँछौँ र कसरी पाउँदछौँ, यो थप बताइदिनुहोस्।
ओके, जुन कुराहरू हामीले सुनिरहेका छौँ यो अत्यन्तै सुन्दर छ होइन। यो विषयमा हरेक संसारको मानिसले चाहिँ बुझ्न आवश्यक छ यो पापको विषयमा चाहिँ, अनि यसको समाधानको विषयमा पनि बुझ्न जरुरी छ, कारण यो चाहिँ अत्यन्तै डरलाग्दो कुरा छ होइन। पाप चाहिँ यदि हामी त्यहाँ बाइबल अनुसार हेर्छौँ भने पापले चाहिँ मानिसहरूलाई परमेश्वरदेखि अलग पारिरहेको छ। अनि जुन कुरा अघि पास्टर कमलज्यूले पनि जोड्नु भएको थियो। होइन, यहाँनिर हामी बाइबलमा हामी हेर्छौँ भने यशैयाको पुस्तक 59:2 पदमा तिमीहरूका अधर्महरूले तिमीहरू र तिमीहरूका परमेश्वरका बीच विभाजन खडा गरेको छन्। अनि रोमी 3:23 पद अनुसारले पनि परमेश्वरको महिमासम्म पुग्न चुकेका छन् मानिसहरू। याद गर्नुहोस् त, यो संसारमा मानिसहरू चाहिँ पापले चाहिँ परमेश्वरदेखि अलग भइरहेका छन्। होइन, यसको समाधान पक्कै पनि मानिसहरूले खोज्न आवश्यक छ। यसको समाधान चाहिँ पक्कै पनि मानिसहरूले जान्न आवश्यक छ। अनि सबैजना परमेश्वरको महिमा रहित मात्रै भएका छैनन्। दुःख लाग्दो कुरा यसले चाहिँ मानिसहरूलाई अनन्तको मृत्युतिर पनि लम्काइरहेको छ। अनि यो चाहिँ अत्यन्तै दुःख लाग्दो कुरा हो। यसको परिणाम भनेकै होइन, पापको परिणाम भनेकै अनन्तको मृत्यु। तर त्यहाँनिर एउटा खुसीको कुरा छ, त्यहाँनिर एउटा समाधान छ। अनि त्यो समाधान चाहिँ के हो भने त्यहाँ चाहिँ बाइबलमा लेखिएको छ कि परमेश्वरसँग चाहिँ फेरि अनन्त जीवन छ। अनि यूहन्ना 3:16 पदले भन्छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटी पुत्र यस संसारमा पठाइदिनु भयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर त्यसले जीवन पाओस् भनेर। यो चाहिँ तपाईँ र मेरो निम्ति समाधान हो। त्यहाँ चाहिँ यदि कुनै पनि संसारको मानिसले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छ भने, स्वीकार गर्छ भने त्यो मानिस चाहिँ त्यो पापबाट विजय पाउनेछ। अनि त्यो मानिसको परिणाम फेरि के हुनेछ? ऊ चाहिँ अनन्त जीवन हासिल गर्नेछ, उसले स्वर्ग पाउनेछ। अनि यो चाहिँ अत्यन्तै सुन्दर पाटो हो। त्यहाँ चाहिँ पापले चाहिँ एउटा बलिदानको माग गरिरहेको थियो होइन। आज हामी यो बलिदान चाहिँ एउटा संसारको हाम्रो बोका पाठाहरूदेखि लिएर यी विभिन्न कुराहरूको बलिदानले चाहिँ हाम्रो पापहरू मेट्न सक्दैन। यसको पापको मेट्ने चाहिँ केवल त्यहाँ चाहिँ निष्कलङ्क पवित्र बलिदानको चाहिँ माग गरिएको थियो। अनि त्यो चाहिँ हामीबाट सम्भव थिएन, त्यो चाहिँ मानिसबाट सम्भव थिएन। तर त्यहाँनिर परमेश्वरसँग योजना थियो अनि परमेश्वरले त्यो योजना अनुसार आफ्नो पुत्रलाई चाहिँ यस संसारमा पठाउनु भयो र त्यही अनुसार नै उहाँले हाम्रो पापको निम्ति क्रुसमा रगत बगाउनु भयो र उहाँले चाहिँ मृत्युलाई पनि जित्नुभयो। र उहाँले भन्नुभएको छ, यदि कसैले मलाई चाहिँ स्वीकार गर्छ भने, विश्वास गर्छ भने उसले पनि त्यो मृत्युलाई जित्छ। यस कारणले बाइबलले यो बताउँदछ कि पापले चाहिँ मानिसलाई परमेश्वरदेखि अलग पारेको छ, तर सँगै त्यहाँनिर हामी समाधानको पाटोलाई पनि देख्दछौँ। अनि समाधान चाहिँ यो छ कि यदि कसैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छ भने, स्वीकार गर्छ भने, विश्वास गर्छ भने उसले चाहिँ त्यो अनन्त जीवनलाई हासिल गर्नेछ। अनि यो चाहिँ एउटा समाधानको पाटो, यो चाहिँ अत्यन्तै खुसीको कुरा हो। धन्यवाद।
वाह, अति नै सुन्दर व्याख्या यहाँले गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। वास्तवमै येशू ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्छ, धर्मी र सिद्ध हुनुहुन्छ अनि उहाँसँग चाहिँ सबै कुराहरूको समाधान हामी पाउँदछौँ। त्यही कारणले गर्दाखेरि हामी सम्पूर्ण व्यक्तिले चाहिँ पापबाट समाधान पाउनका लागि, क्षमा पाउनका लागि अनि जीवन पाउनका लागि चाहिँ हामीले येशू ख्रीष्टमाथि विश्वास गर्न एकदमै जरुरी छ। पास्टर कमलज्यू, हामी सम्पूर्ण पापी व्यक्तिहरूले अथवा हामी सम्पूर्ण मानिसहरूले येशू ख्रीष्टमाथि नै किन विश्वास गर्न जरुरी छ र उहाँमाथि नै पापको क्षमा पाउँछ भन्ने कुरा हामीले बुझ्न किन जरुरी छ?
ओके, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो अनि तपाईँ र मैले यो कुरो थाहा गर्न अति आवश्यकता छ। अनि जटिल प्रश्न हो, किन येशूमा मात्रै त पापको क्षमा छ त, होइन? अनि विशेष गरी किन त येशू ख्रीष्टमा मात्रै पापको क्षमा छ भन्दाखेरि विशेष गरी जब हामी उहाँको जन्मलाई हेर्छौँ भने उहाँ चाहिँ कन्याबाट जन्मनुभयो। अनि उहाँको जन्म चाहिँ साधारण जन्म थिएन प्रियहरू। अनि बिना पुरुषको सहभागितामा नै अनि बाइबलले भन्छ उहाँ चाहिँ कन्या मरियमबाट उहाँको जन्म भएको थियो। अनि त्यस पछाडि उहाँले कहिल्यै पनि पाप गर्नु भएन, उहाँले कहिले पनि गल्ती गर्नु भएन, उहाँको मुखबाट कहिले पनि अपशब्दहरू निस्किएनन्, यतिसम्म कि उहाँले कहिले पनि पापको विषयमा सोच्नु पनि भएन। त्यस पछाडि जब उहाँ आजभन्दा 2025-26 वर्ष अगाडि चाहिँ उहाँ क्रुसमा बलिदान हुनुभयो। अनि यो बलिदानलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ, कसरी सोच्नुपर्छ, बाइबलले के बताउँछ भन्ने विषयहरूमा हामीले ध्यान दिन अति आवश्यकता, हामीले अध्ययन गर्न अति आवश्यकता छ। आज धेरै मानिसहरूको बुझाइमा के छ भन्दाखेरि येशू ख्रीष्टलाई चाहिँ मारियो, येशू ख्रीष्टलाई चाहिँ त्यहाँ पक्रियो, अनि उहाँले चाहिँ गल्ती गरेको थियो, यस कारण उसलाई चाहिँ क्रुसमा झुन्डाइयो। तर वास्तवमा यो हुन अति आवश्यकता थियो। अनि येशू ख्रीष्ट मानिस भएर संसारमा आउनुको मुख्य उद्देश्य नै त्यो क्रुसमा तपाईँ र मेरो पापको लागि चाहिँ बलिदान हुनु थियो। अनि यदि येशू ख्रीष्ट तपाईँ र मेरो पापको लागि चाहिँ त्यो क्रुसमा बलिदान नहुनु भएको भए तपाईँ र मेरो जीवनको पापको समाधान हुनेवाला थिएन। यसकारण येशू ख्रीष्ट समयको पूर्णतामा संसारमा आउनुभयो अनि सठिक समयमा चाहिँ तपाईँ र मेरो पाप, अधर्म, अपराध बोकेर अनि एक महिनाको होइन, एक वर्षको होइन, तर वर्तमान, भविष्य र भूतको सम्पूर्ण पाप, अधर्म र अपराधहरू बोकेर त्यो क्रुसमा बलिदान हुनुभयो। उहाँ मारिनुभयो, उहाँ मर्नुभयो, उहाँले आफ्नो रगत बगाउनु भयो। र तपाईँ र मेरो जीवनमा चाहिँ हामी पापी भएको कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा चाहिँ पापको सजाय थियो, दण्ड थियो, तर यो सम्पूर्ण दण्डहरू पनि उहाँले लिइदिनु भयो। अनि उहाँ क्रुसमा मर्नुभयो, उहाँ मरेको मरेकै हुनु भएन, उहाँ चाहिँ चिहानमा गाडिनु भयो, उहाँ चिहान मरेको मरेकै हुनु भएन, तर तेस्रो दिनमा चाहिँ उहाँ बौरेर उठ्नुभयो, जीवित हुनुभयो। यसको मतलब यो हो कि उहाँलाई मृत्युलाई पनि जित्नुभयो, शैतानमाथि पनि विजयी हुनुभयो, सबै कुराहरूमाथि चाहिँ विजयी भएर तेस्रो दिनमा चाहिँ उहाँ जीवित हुनुभयो। अनि येशू ख्रीष्ट आज चाहिँ उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ, उहाँ पिताको दाहिने हातमा हुनुहुन्छ। अनि विशेष गरी येशू ख्रीष्टमा चाहिँ पापको क्षमा छ। किन भन्दाखेरि उहाँले चाहिँ त्यो क्रुसमा बलिदान हुनुभएको छ। अनि तपाईँ र मेरो निम्ति यो चाहिँ आशाको कुरो हो। वास्तवमा कुनै पनि धर्मले, कुनै पनि कर्मले, तपाईँ र मेरो प्रयासले, तपाईँ मेरो कोसिसले, कुनै पनि कुराहरूले चाहिँ पापको समाधान गर्न सक्दैन प्रियहरू। बाइबल स्पष्ट भन्छ, मानिस पापी छ, कोही पनि धर्मी छैन यहाँ छेउ। अनि उदाहरणको निम्ति हेर्नुहोस्, जब हामी एउटा स्याउलाई रोप्छौँ भने स्याउले चाहिँ स्याउ नै फलाउँछ, सुन्तलाले सुन्तला नै फलाएको हुन्छ। अनि बाइबल स्पष्ट भन्छ हामी पापी छौँ, हामी पापी छौँ भने हामीले गरेको कार्यहरू चाहिँ कसरी असल हुन सक्दछ त, होइन? त्यस कारण हाम्रो प्रयासहरू त्यहाँ चाहिँ व्यर्थ छ, हाम्रो धर्म कर्महरू त्यहाँ चाहिँ व्यर्थ छ। तर एकजना व्यक्ति हुनुहुन्छ येशू ख्रीष्ट, जससँग चाहिँ पापको समाधान छ। यसकारण तपाईँ र म यो संसारमा हुँदाखेरि नै, यो जीवन हुँदा हुँदै नै तपाईँ र मलाई जीवन दिने परमेश्वर, तपाईँ र मेरो सबै पापहरूलाई समाधान गर्नुहुने परमेश्वरलाई चाहिँ, येशू ख्रीष्टलाई चाहिँ मेरो प्रभु र मेरो मुक्तिदाता भनेर विश्वास गर्छौँ भने उहाँमा चाहिँ हामीले पापको क्षमा पाउन सक्छौँ। उहाँबाट मात्रै पापको समाधान हुन सक्दछ। यसकारण तपाईँ र मैले पनि येशू ख्रीष्टलाई चिन्न, येशू ख्रीष्टलाई बुझ्न अति आवश्यकता छ। अनि परमेश्वर अति प्रेमिलो हुनुहुन्छ, येशू ख्रीष्ट अति प्रेमिलो हुनुहुन्छ, उहाँ अति दयालु हुनुहुन्छ, अति कृपालु हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ। अनि प्रत्येक मानिसहरू चाहिँ नरक गएको परमेश्वर कोही पनि चाहनुहुन्न। अनि उहाँले चाहिँ हरेक मानिसहरूले चाहिँ संसारमा चाहिँ येशू ख्रीष्टलाई चिनेको, उहाँलाई विश्वास गरेको, उहाँसँग सम्बन्ध बनाएको चाहिँ परमेश्वर चाहनुहुन्छ। यसकारण तपाईँ र मेरो जीवनको निम्ति चाहिँ यो एउटा ठुलो अवसर हो। येशू ख्रीष्टलाई हामीले चिनौँ, येशू ख्रीष्टलाई विश्वास गरौँ, उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले बुझौँ यो कुरोलाई चाहिँ। अनि परमेश्वर यही कुरा तपाईँ र मेरो जीवनमा चाहिँ अपेक्षा गर्नुहुन्छ।
के लाग्छ पास्टरज्यूलाई? अति नै महत्त्वपूर्ण सन्देश। पास्टर विशालज्यू, हामी कार्यक्रमको अन्तमा छौँ। हामी सम्पूर्ण पापी व्यक्तिहरूले क्षमा पाउनका लागि येशू ख्रीष्टमाथि नै विश्वास गर्न किन आवश्यकता छ?
साँच्चै नै यो पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्नमध्येको एउटा प्रश्न हो र यो विषयमा हरेक मानिसले चाहिँ थाहा पाउन आवश्यक छ किन मानिसलाई चाहिँ पापको क्षमाको आवश्यक छ। हो, त्यहाँ चाहिँ अघि हामीले पनि चर्चा गर्दै थियौँ कि पापले चाहिँ मानिसहरूलाई परमेश्वरदेखि अलग राख्दछ। अनि वास्तवमा यो सत्य कुरा हो, होइन? वास्तवमा यो सही नै हो। पापले चाहिँ मानिसहरूलाई परमेश्वरको सम्बन्धसँग बिगार्दछ। पापले चाहिँ मानिसहरूलाई परमेश्वरदेखि साँच्चै नै अलग राख्दछ। यो कुरा मानिसहरूले बुझ्न आवश्यक छ। यस कारणले गर्दाखेरि पापबाट चाहिँ मानिसहरूले क्षमा पाउनको निम्ति चाहिँ आवश्यक छ, अथवा एक किसिमले भन्नुपर्दा यसबाट चाहिँ मानिसहरूले छुटकारा पाउन आवश्यक छ। यो किन पाउन आवश्यक छ? यो पापबाट क्षमा पायो भनेदेखिलाई चाहिँ के हुँदछ? यो विषयमा चाहिँ बाइबलले यो कुरा बताउँदछ कि परमेश्वरसँगको मेलमिलाप चाहिँ त्यहाँ फेरि सुरु हुँदछ। यदि कुनै पनि एउटा मानिसले चाहिँ प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्यो भनेदेखिलाई उसको पाप क्षमा हुनेछ, अनि त्यो पाप क्षमा भएको कारणले गर्दाखेरि अब उसको चाहिँ परमेश्वरसँग मिलाप भएको छ। बाइबलमा दोस्रो कोरिन्थी 5:18 पदमा र एफिसीको पुस्तक 2 अध्यायको 15 पदमा हामी त्यहाँ चाहिँ देख्न सक्दछौँ। त्यसै गरी पापबाट क्षमा पायो भने, उसले छुटकारा पायो भने ऊ पूर्ण रूपमा शान्तिमा प्रवेश गर्नेछ, उसले शान्ति प्राप्त गर्नेछ, होइन? अब यूहन्नाको पुस्तक 14:27 पदमा हामी यो कुराहरू देख्न सक्दछौँ। अनि उससँग नयाँ जीवन हुनेछ, ऊ चाहिँ नयाँ सृष्टि हुनेछ। दोस्रो कोरिन्थी 5:17 पदमा हामी यो कुराहरू पाउनेछौँ। यस कारणले एउटा मानिसले चाहिँ पाप क्षमा पाउन आवश्यक छ। त्यति मात्रै होइन, ऊ चाहिँ अनन्त जीवनको भागीदार हुनेछ। हेर्नुहोस् त, अनन्त जीवन भनेको त्यो जीवन हो जुन जीवन चाहिँ कहिले पनि अन्त्य हुने छैन, जुन जीवन चाहिँ निरन्तर अगाडि हुनेछ, जुन जीवन चाहिँ अनन्तको जीवन हो। अनि त्यो चाहिँ यूहन्नाको पुस्तक 6:47 पदमा हामी त्यहाँ चाहिँ देख्न सक्दछौँ। यस कारणले एउटा पापी मानिसले क्षमा पाउन आवश्यक छ, अनि त्यो क्षमा पायो भनेदेखिलाई उसले के हुनेछ? अनन्तको जीवन पाउनेछ। त्यति मात्रै होइन, ऊ चाहिँ स्वर्गीय सन्तान हुनेछ। हेर्नुहोस् त, एउटा पापी मानिस त्यहाँनिर स्वर्गीय सन्तान हुन सम्भव छ? त्यो चाहिँ कसरी भन्दाखेरि यदि उसले चाहिँ येशू ख्रीष्टलाई स्वीकार गर्छ भने, ग्रहण गर्छ भने ऊ चाहिँ स्वर्गीय सन्तान हुनेछ। यो चाहिँ बाइबलमा एफिसीको पुस्तक 2 अध्यायको 6 पदमा हामी देख्न सक्दछौँ। त्यति मात्रै होइन, उहाँ चाहिँ राजकीय पुजारीगिरी हुनेछ अनि बाइबलमा यो कुराहरू लेखेको छ। यस कारणले गर्दाखेरि हामीले चाहिँ पापबाट छुटकारा पाउन आवश्यक छ र छुटकारा पायो भने हामी यी कुराहरूलाई चाहिँ प्राप्त गर्न सक्छौँ। धन्यवाद।
हुन्छ, धन्यवाद छ। दर्शकवृन्द, सम्पूर्ण पापी मानिसले धर्मी येशू ख्रीष्टमाथि विश्वास गर्न जरुरी छ। यदि हामी पापमै मर्यौँ भने त्यसको ज्याला चाहिँ नरक हो, जहाँ अनुग्रह बिनाको ठाउँ भनिन्छ। अनि त्यहाँनिर शान्ति छैन, त्यहाँनिर आनन्द छैन, त्यहाँ जीवन छैन, तर त्यहाँनिर चाहिँ मृत्यु छ। स्वर्ग चाहिँ परमेश्वरको घर हो, जहाँ शान्ति छ, जहाँ आनन्द छ, जहाँ सबै कुराहरू आशिष नै आशिष छ। अनि त्यो ठाउँमा जानको लागि चाहिँ परमेश्वरले चाहिँ संसारमा आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई त्यो पापमाथि राज्य गर्नका लागि, त्यो पापमाथि विजय हुनका लागि यो संसारमा पठाउनु भयो। हाम्रो निम्ति क्रुसमा मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नु भएको छ। आज यो कुरामा यदि हामीले विश्वास गर्दछौँ भने हो, हामीले पापबाट क्षमा पाउनेछौँ। यदि हामीले हाम्रो पापबाट क्षमा पाउँदैनौँ भने हामीले कसरी मुक्ति पाउने? यदि हामीले मुक्ति पाउँदैनौँ भने हामीले कसरी अनन्त जीवन पाउने? त्यही कारणले अनन्त जीवन पाउनको लागि अनन्त परमेश्वर येशू ख्रीष्टमाथि विश्वास गर्न जरुरी छ। दर्शकवृन्द, आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यदि तपाईँ यस विषयमा अझ थप जान्न चाहनुहुन्छ भने हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। पत्रचारको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। र हामीलाई इमेल मार्फत पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। र हामीलाई मोबाइल नम्बरबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर रहेको छ 9851053338, 9860190025। हस्त दर्शकवृन्द, कार्यक्रम प्रेमको सन्देशबाट आज हामी बिदा हुन चाहन्छौँ र अर्को आइतबार बिहान 7:30 बजे पूर्ण भेट हुने बाचाका साथ आजको कार्यक्रमबाट आदरणीय पास्टर कमल मगरज्यू र आदरणीय पास्टर विशाल बर्देवाज्यू र म पास्टर रूपक हामी बिदा हुन चाहन्छौँ। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह अनि नमस्कार।
प्रेमको सन्देश।